Well, it's spring right now, तर today it feels like summer. We are here in Massachusetts को Auburn भन्ने ठाउँमा at Hawthorne. यो चाहिँ सानो एउटा पार्क छ। So there's a little hike too. अलिकति हिँडेर डाँडा पनि चढ्नु मिल्छ।
उकाली लाग्यो घुम्नलाई। उबनको डाँडामा चढ्न आएको धेरै पछाडि। वाहा, कस्तो राम्रो गुयालीको फुल फुलेछ। हामी सानो हुँदाखेरि यो फुल, यसको दाना खान्थ्यो। यो त धेरै थरीको हुन्छ यो गुयाली। यसको नाम भन्छ गुयाली। लटरम्मै फल्छ। अनि यो त भाँचेर डाला डाला टक्क टक्क भाँचेर नाङ्लोमा राखेर अनि एउटा लठीले ठक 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 हानेर नाङ्लो भोरी बनाएर अनि यस्तो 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 गरेर निफानेर पत्ता केलाएर थालमा हालेर अनि नुन खोर्सानी राखेर साँधेर गुवाम गुवाम खाने याद यो कस्तो यस्तो मिठो हुन्छ यो। यो बनाइभरि छ, कस्तो राम्रो। वनको लिची अनि यत्रो यत्रो फल्छ, रातो पाकेर भित्रको दाना चाहिँ साह्रो हुन्छ। अनि भर्खर काँचोमा चाहिँ अलि टर्रो टर्रो हुन्छ, पाकेपछि चाहिँ गुलियो लतक्कै हुन्छ। अनि मसिनो दाना हुन्छ। भालु पनि कसेर लाग्छ है त्यो रुखमा। यसमा उता भुटानतिर चाहिँ ठुलो ठुलो रुख हुन्छ कि, भालु चढ्ने रुख हुन्छ। अनि भालुले यताको डाला पनि भाँचेर त्यहीँ थुपार्छ, यताको डाला पनि भाँचेर त्यहीँ थुपार्छ। यत्रो गुड लगाएर अनि खान्छ है।
मान्छेले चाहिँ केही गर्दैन?
होइन, जङ्गलमा नि, पछि मान्छे जाँदा पो देख्छ त जङ्गलमा। अनि हामीले पनि टिपेर ल्याएर त्यसको सिजनमा कसैले त जाँड पनि बनाउँछ हो। अनि ल्याएर कसैले चाहिँ लतक्क पाकेको चाहिँ, हामी त कष्ट नै खाने, लतक्क पाकेको चाहिँ यत्रो यत्रो दाना रातै हुन्छ। क्याचक्कै किचायो, क्याच क्याच थिचेर चेप्टो बनाएर अनि त्यो चित्राको मान्द्रो हुन्छ डन्न ओछ्याएर अनि त्यसमा सुकाउने। सुकेपछि त यसो छुँदाखेरि पनि टिक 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 लिसो लिसो आउँछ कि, यसको लिसो लिसो आउँछ। अनि पछि त्यो ठन्डा महिनामा टन्न घाम लागेको बेलामा खाने, ओहो हो, गुलियो यति मिठो हुन्छ कि। तितौरो जस्तो अमिलो होइन, गुलियो मिठो एकदम। हामीले स्याउ सुकाएर राख्छ नि, सेम त्यही, यस्तो मिठो हुन्छ। 3 वर्ष हामी त्यहाँ बस्यौँ, 3 वर्ष पहिला। 3 वर्ष चाहिँ टन्नै हिँड्यो यो वनमा। त्यो रमाइलो अन्त बिहानै आयो, माथि डाँडामा चढ्यो, शीतल हावा खायो, चारैतिर हेऱ्यो। हजुर?
तपाईँ हिँड्नु आउने?
अँ, आनन्द। डाँडाबाट हेऱ्यो, तिरिरिरिरिरि झुल्के घाम लागेको हुन्छ, कति रमाइलो हुने। जङ्गलमा यात्रा गर्न आएको यात्रा। यहाँ हेर न, यो पनि पहिला नेपालमा जङ्गलभित्र यो चाहिँ भन्ने ऊ हुन्छ, के भन्छ भने, कुकुर दाहिने भन्छ यसलाई। यो कुकुर दाहिनेको अब यो त कम्ती रहेछ, ठुलो कुकुर दाहिने ठस ठस यत्रो यत्रो ठोसा हुन्छ। टिपेर ल्याएर निङ्रो जस्तै पकाएर खाने यसलाई, दामी। उकालो त यो नाकको डाँडै चाहिँ अलिकति ठोकिँदैन होला, यति साह्रो उकालो छ यो फेददेखि यहाँसम्म चाहिँ। मेन उकालो भनेको यही टर्निङ हो।
यस्तरी आउनै पर्छ भन्छ।
सदाबार यसरी पसिना आयो भने चाहिँ त जिउ त फुलको थुङ्गा जस्तो हुन्थ्यो नि त। के गर्नु र, यति मिठो, आमामामा, फुलको सुगन्ध यस्तो मिठो बास्ना हेर। साँच्ची नै यहाँ यो फुलले हर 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 यस्तो राम्रो बास्ना दिएको छ। प्रकृति भनेको प्रकृति नै हो।
प्रकृतिसँग सिक्नु परेछ हरेक कुरो, हामीले नजानेर मात्रै हो। उपवनको डाँडा सधैँ बिहान आउँदाखेरि चाहिँ यो हरियाली देख्ने बेलामा कति रमाइलो हुन्छ है।
घुम्नु पाउने।
तर त्यो डाँडा देख्ने जति जम्मै त्यो परको घर चुचो चुचो देखिने जति जम्मै बोस्टन हो नि त। यहाँबाट घुमेर जाने। आज त्यो फलको समयमा त यति राम्रो हुन्छ, यतै फुलेको जस्तो, यतै फुलेको जस्तो, यतै फुलेको जस्तो।
अहिले फुलिसकेको चाहिँ रहन्छ।
यो फल भन्ने चाहिँ यो जस्तो अब भदौ असोजतिर हुने रहेछ है। त्यो टाइममा चाहिँ पुरै फुलबारी जस्तो देखिन्छ कि यहाँबाट। अनि अहिले चाहिँ अब हरियाली भर्खर।
कुनै कुनै मात्र फुलेको छ।
हजुर, भर्खर पाउलो पलाउने बेला हरियाली बोस्टन। प्रकृति भनेको प्रकृति नै हो है। बजार भन्दाखेरि त यसले चाहिँ एनर्जी आउँछ हाम्रो है।
जङ्गल चाहिँ राम्रो नि।
अब प्रकृतिसँग भेट गर्न आएको छौँ जङ्गलमा, आनन्द भइरहेछ।
रमाइलो मान्नुको लागि आइयो, यस्तै त हो नि अब।
शीतल हावा, आनन्दै छ हामीलाई।
नेपालबाट आएर आजै चढ्यो डाँडा।
आन्टीले पहिलो बार चढेको अरे डाँडा।
रमाइलो।
नेपालबाट आएर
जङ्गलतिर गएको जस्तो महसुस भइरहेछ।
आज चाहिँ पक्का महसुस भयो भन्दै हुनुहुन्छ।
म चाहिँ यो हिलको अब अर्को साइडतिर जाँदैछु। एज you can C, बाटो त्यति राम्रो छैन, it's not stroller safe, so म चाहिँ एक्लै हिँडेर जाँदैछु। So I'll show you guys how it looks like from the top. ल, भ्यू चाहिँ यही नै हो। सो मजाको छ ठाउँ चाहिँ हावा खानको लागि होइन। It's very easy to get up to here, so मजाले आउन सकिन्छ।
क्या मिठो, क्या मिठो हावा है। नियोमी शेर्पालाई हेर यहाँ सरर वाकमा आएको है। नियोमी चेपा, नियोमी चेपा। यहाँको 7 तारिक मङ्सिर 15 गते परेको। मङ्सिरको 15 गते, सङ्गीता पनि मङ्सिर 15 गते रहेछ। मङ्सिर यसकोमा। हेर्दैछ बच्चा नै कति धेरै, दुई गुणको रहेछ। भालेपोती चारवटा, दुई गुणको बच्चा। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15वटा रहेछ। यो त भर्खर फुल्दैछ किम्बु यहाँ, यी भर्खर चिचिला लाग्दै फुलै हो यो त। किम्बुको फुल, खुम्बुको फुल। यो त फलेपछि त भोलि पर्सि अब कुहिरेले के भन्छ, के बेरिस भन्छ यहाँको।
मौसम खुलेको छ, वातावरण रमणीय छ, समय बगिरहेछ, बतासले सुसेलिरहेछ, तर आफू स्थिर।